दामी हुन्छ कि दाजु, ठ्याक्कै ल बालेन शाह ठ्याक्कै हाम्रो दाजु हो। पुरै बालेन शाहलाई हामीले पोखरामा पनि भेट्यो भनेर हो नि, काठमाडौँको बालेन शाह चाहिँ हाम्रो यहाँ पोखरामा बालेन शाह दाजु। दाजु खै त दाजु? ए उहाँ हुनुहुँदो रहेछ। हामी पुण्डीकोट आइसक्यो, अब यहाँबाट हिँड्नुपर्ने हुन्छ माथि एकछिन, त्यसपछि माथि एकछिन यसो घुमेर अनि आइन्छ है त गाइजहरू।
हेलो गाइज, गुड मर्निङ है सबैजनालाई। आज चाहिँ welcome to Pokhara. हिजो मुस्ताङबाट फर्केर आज पोखरा आएर बसिसकेका छौँ होइन। आज डे 3। अब आज हामी चाहिँ कता जान्छौँ भने आज पिस प्यागोडा जान्छौँ होला, अनि पुन्डीकोट जान्छौँ होला, अनि त्यसपछि अब कता हुन्छ बसाइ हेरौँला होइन। हुन्छ तपाईँहरूले यो मिठो देखिरहेको छ यहाँबाट। ल Pokhara, it's Pokhara morning view from rooftop. बसेको होटलको चाहिँ माथि खाना खाने ठाउँ हो होइन, खानासाना बनाएर खानासाना खाने ठाउँ हो। तर हामीले खाना यहाँ खाएको छैन। यता बोट बिरुवाहरू नि यस्तो रोपेरै राम्रो बनाएर रहेछ क्या गार्डन, दामी मिनी गार्डन होइन। यता पनि रोप्यो होला, पुरै रोपेको रहेछ। त्यही हो गाइज होइन, थाक्या छ यार, लास्ट थाक्या छ। नन हिँडे हिँडेको छु नि त हामी अब होइन, ट्राभल गराएको रहेछ, त्यही भएर अलि थाकेको छ गाइजहरू होइन। स्वर पनि कस्तो अर्कै अर्कै आइरह होला, ठिक छ, नो प्रब्लम। ल अब म चाहिँ रुमतिर झरेको है त गाइज। यहाँ बसेको ठाउँबाट चेकआउट हुन लाग्छौँ होइन, चेकआउट भएर निस्किनु लाग्यो। सामानहरू यहाँ छ। हामी चाहिँ अब यहाँ बसेको ठाउँबाट निस्किन लाग्छौँ अहिले होइन। अब कता पुन्डीकोटतिर गइन्छ होला एकछिन होइन। बसेको होटल चाहिँ त्यो माथि रुफटपमा हो हामी बसेको चाहिँ। बाइक यहाँ छ, आज धोइधाइ पारेर दामी बनाएको छु मैले होइन। र हामी चाहिँ अब पोखरा बसेको रुमबाट हामी चेकआउट गरेर निस्क्यौँ। सामान चाहिँ अहिले त्यहीँ छोडेका छौँ। अब हामी लेट्स अब पुन्डीकोट जान लाग्यौँ होइन। Let's see. ल हिजो बेलुका आइपुगेको पोखरा, हिजो नाइट लाइफ अब एकछिन बसियो होइन लेक साइडमा। अब अहिले चाहिँ हामी अब पुन्डीकोट प्यागोडा कता।
जानुपर्छ जस्तो छ, हावाले पुगिहाल्दो रहेछ।
हजुर हो र दाजु। बिहान चिसो, बिहान कति चिसो थियो दाजु, यो बाइक धुन गएको हात त झर्ला जस्तो भइरह्यो भने एकछिन त। अब अहिलेसम्म वेदरले पनि साथ दिइरहेछ, दामी भइरहेछ। आज डे 3को भ्लग होइन, डे 2सम्मको भ्लग पनि हजुरहरूले हेर्नुभएको छ भने होइन, कस्तो छ के छ कमेन्ट गर्नु होला। मैले आफ्नो बेस्ट ट्राई दिइरहेको छु होइन, I will my best try. अब हजुरको यो डेभिड फल यता हो नि त दाजु, डेभिड फली यहाँबाट छिर्छ डेभिड फल जानलाई। अनि गुप्तेश्वर महादेव चाहिँ हजुरको यता हो कि, त्यहाँ मुनि गएर त डेभिड फलको झर्ना जहाँ झर्छ नि त्यो गुफा चाहिँ त्यहाँबाट मुनि गएपछि त्यो गुप्तेश्वर महादेव चाहिँ त्यहाँ छ क्या। किनकि पहिला आएको यो बाटो यस्तो सिधै थिएन क्या, मैले अलिक कन्फ्युजिङ चाहिँ हुन्छ कि जस्तो लागेको थियो यताको बाटोमा, तर त्यस्तो कन्फ्युजिङ चाहिँ नहुने रहेछ होइन। लामाहरूको चेकिङ कडा चल्या। अब ऊ त्यो कताबाट हामी उकालो लाग्नुपर्छ क्या, मलाई त्यति थाहा छ। अब त्यो ठ्याक्कै एक्ज्याक्ट चाहिँ छैन होइन, उहाँ माथि पुग्नु छ यार सायद पुण्डीकोट त्यहाँबाट यता। पुण्डीकोट जानलाई अब उकालो चढ्दैछौँ होइन, पुरै ठाडो छ यो उकालो चाहिँ, बवाल ठाडो छ क्या यो। जय त पुण्डीकोट। स्कुलको बच्चाहरू टन्नै होला नि यार माथि।
जिन्दगीमा के गरिरहेको थियो?
त्यहाँको हाम्रो बालेन दाइ जस्तै रहेछ, देख्दो रहेछ त, होइन त दाजु? ल दाजु झर्नु।
उ त बुढो बालेन जस्तो हो।
अँ मैले त्यही भने ठ्याक्कै बालेन जस्तै देख्दो रहेछ नि त।
यता ह्यान्डल लक गरे भइहाल्यो नि।
नगरे नि हुन्छ होला। ए अँ दामी आउँछ कि दाजु, ठ्याक्कै ल यो बालेन शाह ठ्याक्कै हाम्रो दाजु। पुरै बालेन शाहलाई हामीले पोखरा पनि भेट्यो भनेर। हो नि, काठमाडौँको बालेन शाह छुट्टै, हाम्रो यहाँ पोखरामा बालेन शाह दाजु। दाजु खै त दाजु? ए उहाँ आउनुहुँदो रहेछ। हामी पुण्डीकोट आइसक्यौँ, अब यहाँबाट हिँड्नुपर्ने हुन्छ माथि एकछिन, त्यसपछि माथि एकछिन यसो घुमेर हामी चाहिँ अब पुण्डीकोटतिर लाग्दैछौँ। ट्याक्सी लोकल टिमुर, लोकल टिमुर त घरमै टन्नै फले यार, यहाँको भन्दा लोकल होला मेरो घरको टिमुर, पर्दैन होला। जय शम्भो। उकालो चढ्दा चढ्दा फाइनली अहिले चाहिँ पुण्डीकोट आइसक्यौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओम नमः शिवाय, जय शम्भो, जय शम्भो, जय शम्भो, हर हर महादेव, हर हर महादेव। ल हामी अहिले पोखराको पुण्डीकोट। हर हर महादेव। बेस्ट। ल पोखरा महादेव थाना माथिपट्टि आइसक्यौँ हामी, दाजुभाइ, तिन दाजुभाइ। ल अहिले चाहिँ पुण्डीकोट ठ्याक्क महादेव मन्दिर अगाडि बसेर जय शम्भो, हर हर महादेव। हजुरको कृपाले दोस्रो पटक आउने यहाँ सौभाग्य मिल्यो होइन प्रभु, रक्षा गर्नु होला। यस्तो छ यहाँ पुण्डीकोट।
उहाँ पर चाहिँ यस्तो छ, आज क्राउड छ क्या पुरै। स्कुल कलेजबाट पनि स्टुडेन्टहरू ल्याएर रहेछ, त्यही भएर आज क्राउड छ है। ल ठिक छ। फाइनल्ली अब हामी चाहिँ अहिले अब मिरर हाउस केभ छिर्दैछौँ। पुरै हेलो वो यस हेलो, बाटो नभुलौँ है गाइजहरू। ए हुन्छ हुन्छ
आउँछु भनेपछि आइहाल्छ।
हुन्छ हुन्छ, thank you thank you.
ल आइसक्यो।
मेरो पुरै हो।
कताबाट?
Let's go from here. कता हो कता हो होइन, इन्डिङ यति हो, जस्ट इन्डिङ।
कन्फ्युज हुँदैछ है।
यहाँ आइपुग्यो त। यो राइट डेस्टिनेसन हो नि।
यो सक्ने।
ए राइट डेस्टिनेसन हो यो। ए अब कता हो हामी, यता हो? ए अब यता यता रे, टिकट दियो त।
हजुरले ड्रेसहरू लाउँछ नि, टिकट दिनुहोस् त टिकट।
ऊ त्यो छिटुवाको त्यो भन्ने छ नि, त्यो चाहिँ कता रहेछ?
यहीँ माथि हो। ल let's move.
Dress लाउनुहुन्न हजुरले? हाफ प्याकेज र फुल प्याकेजको छ क्या।
हजुर
तपाईँको हाफ प्याकेजको चाहिँ 1000 रुपियाँ पर्छ, फुल प्याकेजको 1500 पर्छ हजुर।
ड्रेस
हजुर,
अनि तपाईँको हाफ प्याकेजमा चाहिँ यो प्यान्ट र यो प्यान्टमा हुन्छ। फुल प्याकेज चाहिँ तपाईँको यो र त्यो। अनि यो
पर्दैन, ड्रेस त।
यो के रहेछ त? यो कता हो?
कुन यो रहेछ ऊ त तलतिर छ पिङ्कतिर।
अनि त्यो ऊ अर्को ड्रेस लाउनु मिल्दैन?
मिल्छ नि, ड्रेसलाई यहाँ पेमेन्टहरू गर्नु पऱ्यो नि।
ए अहिले आएर बुझौँ न त्यसो भए।
ए ल हुन्छ।
यस्तो रहेछ, ड्रेस स्रेस लगाएर पुरै हो, फोटो खिच्ने उ रहेछ नि त यता त पुरै होइन।
मैले I haven't done anything.
Nothing nothing
Yes.
त्यो काट्ने
nothing nothing brother, यो त काट्ने, यो त झन् पुरै काट्ने त पुरै किन काट्ने भने भन त, काटेर केही काम छ?
काटिँदै काटिँदैन। त्यही त।
राख राख। भिडियो आउँछ यति।
त ढ्याक ढ्याक गएर ड्याङ्की ड्याङ लगाएर अस्ट्रेलियामा बसेर मस्त भिडियो हेरेर भयो न त चिला होइन, एउटा मेमोरी हो नि।
त्यो त मेमोरी हो नि त।
यहाँबाट एउटा यहाँनिर खिच्ने हो, दामी आउँछ।
अहिले खिच्यौँ ल, आउँदाखेरि खिच्यौँ अहिले।
आउँदाखेरि खिचौँ ल। ऊ हेर, यस्तो गर्नुपर्ने रहेछ।
यस्तो
आँखा त अँध्यारो हुँदो रहेछ है।
चल्दैन होइन।
मजा आउँदो रहेछ दाजु। अब हाम्रो पनि पालो रेगिहाल्छ, हाम्रो पनि पालो रेगिहाल्छ।
जुत्ता छोड्नु पर्ने रहेछ।
माथि फेरि त्यहाँ।
छिटो हुन्छ भिडियो।
ल
यस्तो के यस्तो है।
दाजु दाजु
ओइ कडा है तर कम हेभी होला त्यो।
कस्तो फिल भइरहेछ सुमित?
मजा यार, दामी दामी।
आकाश छोडे छोडे जस्तो भएर होला नि तँलाई, प्लेन छोडे जस्तो भएर होला।
यस्तो हामीलाई फेरि मचाउनु त आफै आउँछ नि फेरि। स्विङ गरेर अब सक्यो यहीँ, स्विङ गरेर मिरर वाकमा हिँड्दैछौँ होइन, दामी छ मिरर वाक। हुँदैन त, क्र्याक भयो भने त फेरि सिद्धिहाल्यो नि तल। अनि ल उ त्यहाँबाट हिँडेर आएको पार्ट चाहिँ खिच्दा बल्ल हुँदो रहेछ दाजु। अँ जानुहोस्, बवाल छ ल। यो किन बाङ्गे यस्तो हो, केही देखिँदैन रहेछ, यो त पुरै खत्तम भइसक्यो। चेक गरे जस्तो मात्रै।
तुर्लाइसक्यो होला।
लेक साइडको
क्लियर देखेर
यो अन्त पनि पाउनुहुन्न के जे छ तपाईँको अगाडि हो।
कहाँबाट ल्याउनु त यत्रो सामान?
बहिनी प्लिज
ए सुन्दैन, सरी
छुन हुँदैन।
है।
सुन्नु लागेको नि।
यो तोरीको तेलमा 3 वर्ष भिजेर बस्छ, अनि बल्ल गर्ने स्टिम गर्ने हो। अहिले त यो पुरा रेडीमा त यो।
ए 108 जडीबुटीबाट।
हजुर, जडीबुटीबाट बनेको अर्ग्यानिक आयुर्वेदिक तेल हुन त यसमा 300 भन्दा पनि धेरै जडीबुटी छ, तर मैले 108 108 भन्छु।
हजुर हजुर,
मैले यही काम 10 वर्ष मलेसियामा गरेपछि अहिले नेपालमा आएर खोलिदिएको हो। यो भनेको मालिस तेल हो। कसैलाई एकदम माइग्रेन भएर टाउको दुखिरहन्छ, घुँडा दुख्छ, ढाडकोमा दुख्छ, बात रोग, शरीर सुन्नेको, नसा च्यापेको, शरीर भतभत पोल्ने, शरीर सुन्नेको, कसै घरमा बच्चा पाएको सुत्केरी छन्, चिसोको लागि रामबाण हो।
नसा च्यापेको। हजुर
कसैको चाहिँ 4-5 महिना भयो एकदम कपाल झर्छ भने 100% रोकिदिन्छ है।
हजुर
कसैले राम्रोसँग निद्रा लाग्दैन, 5-6 दिन भयो होइन, अब निद्रा राम्रोसँग फिलिङ भएको छैन भने यो लाएर बिहान बेलुकी बिहान बेलुकी 10-15 मिनट 10-15 मिनट मालिस गर्ने।
हजुर हजुर हजुर,
यदि कसैलाई धेरै वर्षको दुखाइ छ भने दिनको 3 टाइम भनेको अझ बेस्ट हुन्छ है यो।
मिठो आहा। हजुर
ल मेरो फोन नम्बर भनिदिन्छु, 9702526058। मेरो नाम हो टङ्क थापा मगर, मेरो उद्योगको नाम हो टङ्क हिमाली मालिस तेल उद्योग है। ल कसैलाई चाहियो भने फोन गर्नुहोस्, नेपालभरि पठाइदिन्छ हामीले।
हजुर दाजु। ए डेलिभरी नि हुन्छ दाजु?
एकदम धन्यवाद तपाईँहरूलाई।
हुन्छ दाजु, thank you.
यहाँ एकदम बिजी भइन्छ, यहाँ भर्दै राख्ने हो क्या तपाईँ सबैको अगाडि।
यो त्यो चाहिँ
अब कतिपयले भरेकोलाई लान्न भन्नुहुन्छ, अब मेरो विश्वास नलागे त यो पनि त कुनै अर्थ छैन नि, छ त छैन नि, त्यस्तो हो। त्यही भएर हेर्नुहोस्।
अँ मलाई नि एउटा दाजु, तिनवटा है, तिनवटा।
हुन्छ हजुर, फेरि पनि केही कुरा प्लिज नबुझे फोन गर्नु। सुन्नुहोस् है, तपाईँले पनि हेर्नुहोस्, जस्तै तपाईँहरूलाई घुँडा दुख्छ, घुँडा यहाँ दुख्छ भने यहाँ यसो गर्ने होइन, यता हेर्नुहोस्, पछाडि अगाडि यति।
हजुर दाजु, हजुर हो, हामीले त्यस्तो मात्र गर्छौँ। अँ राखेर पनि कस्तो हजुर, यति हो गर्नुभयो।
तपाईँ यहाँ दुख्छ नि यति, यहाँ दुख्छ यति हो, तल माथि पुरा बढाएर पछाडि अगाडि घडी हेरेर 15 मिनट मालिस गर्नुपर्छ।
हामीले जहाँ दुख्छ त्यहीँ मात्र दल्छौँ होइन।
अनि म थोरै लगाउँछु, म धेरै दिन पुऱ्याउँछु, नेभर।
हजुर,
बरु त तपाईँलाई 2 दिन कम पुगोस्, तर त्यो लपक लाउनु पर्यो है हजुर।
लपक्कै लाउनु पऱ्यो।
अनि तपाईँलाई टाउको दुख्छ भने गर्ने होइन, कुनै अर्थ छैन। यहाँ छपछप पारी सुतिला जस्तो जसरी भैयाले गर्छ नि सेम एकदम त्यो भयो भने 100% हो।
अँ हजुर, म मसाज
अनि यो लगाएर कतिपयले फेरि चाहिँ नि तोरीको तेल मिसाइदिन्छ, त्यो त अर्थै हुँदैन।
त्यो त अर्थै हुँदैन दाजु। यहाँ यत्रो जडीबुटी मिसाएपछि त तोरीको तेल मिसाएपछि अर्थै भएन।
कुनै पनि तेल मिक्स गर्नै हुँदैन के त्यो।
यस्तो रहेछ होइन। धन्यवाद दाजु है, दाजु धन्यवाद।
एकदम तपाईँलाई स्वागत गरेँ होइन, अब यस्तै बिजीमा कम बोलेकोमा।
हस् दाजु, हुन्छ दाजु, ठिक छ दाजु। होइन थाहा भयो अब कसरी के गरेर युज गर्ने भनेर।
तपाईँले जस्तै यहाँ आउनुभयो भने 1000 हो, काठमाडौँमा मेरो भाइ छ, मैले त्यहाँ पठाइदिन्छु। भाइले काठमाडौँ प्लस नेपालभरि प्लस विदेशमा पठाइदिनुहुन्छ। यहाँ आउँदा 1000 हो, काठमाडौँमा अहिले चाहिँ 1200 प्लस पर्छ। प्लस तपाईँ अब कहीँबाट फोन गर्नुभयो भने कुरियरले अब कति लिन्छ, 100-150, त्यो पनि प्लस हुन्छ। बल्ल हामीले है त।
ए हुन्छ दाजु, हुन्छ, thank you दाजु। हस् दाजु, हस् हस्। ल निस्केको अब यहाँबाट। ल बुझ्यो कुराकानी होइन, जडीबुटीको अर्थ के हो भनेर ठ्याक्क बुझ्यो, त्यही अनुसारले गर्दाखेरि ठिक हुँदो रहेछ। अहिले चाहिँ हामी अब यहाँ पुम्री घर टार भन्ने रहेछ यो होइन। अब यहाँ एकछिन बस्नु पऱ्यो। यहाँबाट भ्यू पनि बबाल देखिन्छ क्या, हेर्नु न तपाईँहरू। उ त्यो लेक साइड भइहाल्यो होइन, तालबराई बिचमा भइहाल्यो। ल गाइज है, अब हामी चाहिँ खाना खान लागेको। यहाँ खाना नै आइसक्यो है होइन, हाम्रो खाना डिस रेडी भइसक्यो। दामी छ। ल वरिपरि 360 घुमाइदिएँ मैले डिसलाई होइन। ल बब्बाल भ्यू डिससँग भ्यू चाहिँ बवाल आउँदो रहेछ क्या। अँ दामी। ल यस्तो छ, अब खानपिन गर्नु पऱ्यो होइन। अनि त्यसपछि अब आज कता लागिन्छ, अब अहिले अन the way नै। र हामी चाहिँ अब पोखराबाट निस्केर यता घान्द्रुकतिर लाग्दैछौँ, घान्द्रुकको यो उकालोतिर लाग्दैछौँ होइन, घान्द्रुक हिँड्दैछौँ। अब कुन बेला आइपुग्ने हो, अझै देखाउँछ गुगलले त 40-45 किलोमिटर भनेर देखाउँछ। अगाडि एबिसी झलल्ल चल्क्यो उहाँ होइन, अन्नपूर्ण बेस क्याम्प भनेर बाटो चाहिँ फेरि यो घान्द्रुक जानेको बाटो अलिक साँघुरो रहेछ, बसहरू पनि अलिक ठुल्ठुलो बसहरू हिँड्ने रहेछ।
र अलि बाटो चाहिँ सानो छ, विचार गरेर हिँड्नुपर्ने हुन्छ। बाटो चाहिँ पुरै मसिनो छ, सानो, ठुल्ठुलो बसहरू आइरहेको हुन्छ यो बाटो। आहा, बाटो त्यस्तो छ कि हिजो मुस्ताङबाट आइकन त अफरोड त नहिँडौँ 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 जस्तो भइसकेको छ होइन। आइया, यस्तो छ हेर्नुहोस् बाटो होइन, काहीँ पिच छ, काहीँ अफरोड छ, बाटो यस्तै छ। सम्हालेर आउनु होला आउने जति। आहा आहा, अब कति देखाउँछ दाजु? अब कति देखाउँछ घान्द्रुक आइपुग्न? अझै 10 देखाउँछ है। भनेपछि क्षितिजहरू त अब 5 किलोमिटर जति बाँकी छ क्या है। तलै झऱ्यौँ नि त नि, तल झरेर फेरि फर्किँदा त्यो केटाहरू त यो त कटिसक्यो अरे। उनीहरू उहीँबाट म्याप हेर्दै आइरहेको थिए, हामीले पनि ठ्याक्क म्याप हेरेर ठ्याक्कै थाहा हुन्थ्यो। हामी चाहिँ कुस्म र बागलुङ भन्दै हिँड्यौँ, कुस्म र बागलुङ भन्दै हिँड्यौँ, त्यही भएर। अरे
अहिले बन्द गरे अरे क्या,
एबिसी जाँदाखेरि जाने मान्छेलाई मात्रै हो अरे, अनि माथि घान्द्रुक जानलाई चाहिँ माथि चाहिँ बन्द नै गरिदिएको अरे।
बाइक जाँदैन अरे क्या, हिँडेर जानु मिल्छ।
त्यो बाटो चाहिँ जान्छ अरे बाइक, मस्त जान्छ अरे।
अब जान्छ भने हामीलाई ड्राइभरले रोकेर भनेको त्यता नजानु, कहाँ गइरहेको भने
ल जाउँ त जाउँ ल, ल दाजु बस्नु ल, एकछिन खुट्टा तन्काउँ है। आया आया,
त्यो बिस्तारै हिँड्नु भने हामी पनि कहाँ तल पुग्यो नि त नि, देखि देखि।
हो यहीँ हो के यो छेउबाट त त्योहरू लानै मन लाग्दैन कि, चिप्लिन्छ क्या। आया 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 आया,
ए हामी घान्द्रुक जाने यताबाट बन्द छ अरे है।
यता बन्द छ, यहाँ अलि अगाडिबाट माथि जानु, अनि ऊ त्यो डाँडासम्म पुग्छ, त्यहाँबाट हिँड्नु।
ए हजुर हजुर, ए हिँड्नै पर्छ।
हिँड्नुपर्छ अनि ए बाइक चाहिँ जाँदैन।
हिँड्नु। जानु।
बाइक जाने कताबाट हो त? बाइक जान्छ भन्छ नि।
बाइक गए त उतै माथि त्यो के अरे उससम्म जान्छ के अरे अलडाँडा भन्नेसम्म।
हजुर,
यहाँ फेरि घरहरू छैन, यहाँ बाइक राखेर फेरि त्यसले के गरिदियो भने।
ए हो र, त्यहाँ हामीले यहाँ होटेल बुक गरेको थियौँ, त्यस्तो होटेल बुक गर्दा चाहिँ यहीँसम्म बाइक आउँछ भन्छ कि।
ए हो।
हजुर, त्यसो माथि गएर हेरौँ भनेको।
माथि उही डाँडामा गएर सोध्नु,
हजुर
ए
त्यहाँ एउटा होटेल छ, घर छ, सानो ढुकुर छ, त्यहाँको दिदीलाई सोध्नु न।
हजुर हजुर, ए
हुन्छ, thank you. हाम्रो चाहिँ बाटो उतापट्टि बिग्रिया रहेछ हो, त्यही भएर यता अब सोधेर फर्किँदैछौँ हामी चाहिँ होइन। आमालाई पनि त्यहाँ सोध्यौँ। त्यो अघिको बाइकहरू बाटो भएर यताबाट गयो जस्तो छ दाजु है, तिनीहरू यताबाट आएनन् है, तिनीहरू त्यो दुई एहे एहे, हाम्रो चाहिँ आँखा किन नगए हो त नि अनि? यताको बन्द हो कि यताको बन्द हो? अनि त्यही त न, त्यत्रो 3-4वटा बाइक थियो, बाइक यताबाट आएनन्, बाटो बन्द रहेछ नि, बाटो भएर। अनि घान्द्रुकको उकालै उकालो, अफरोडै अफरोड। ए अफरोड भने यस्तै अफरोड होला अब है। घाच्याक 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 अफरोड, अँ यही होला अफरोड। अब किनकि यो डाँडा चढ्ने भने दाजु यो डाँडा पिच गरेकै छैन हेर्नु होइन। अनि यही डाँडा चाहिँ अफरोड होला क्या यो। कता हो? सिधै त होला नि। माथि त ऊ आर्मी के क्याम्प जस्तो छ दाजु। कता हो कता, बाटो भुल्यौँ है हामी। ओइ त्यस्तो अफरोड पनि ल हुन्छ त। हजुर। बरु ट्रेकिङ गर्दै ठिक होला जस्तो छैन हजुर। आइया बिस्तारै बिस्तारै साइलेन्सर हुन्छ। साह्रै गाह्रो हुने हो। ओहो ओहो, धुलो हानेको। यता थापाले धुलो उडाएको, कस्तो धुलो उडा होला त, जा धुलो उडाउ। गाइज बाटोको हालत यस्तो छ है, बाइक यस्तो भएको छ, हार्केट हारे सबै ढलिसक्यो यहाँ, बिहोस भइसक्यो यहाँ अब होइन। म पनि अब यहाँ बिहोस भइदिने यसरी, अब ढलिदिने हो साथी हो होइन, कामै छैन क्या।
घान्द्रुक
एक्सपेक्टेसन भर्सेस रियालिटी भन्थ्यो, त्यही भएको छ होइन।
नो मोर।
एक्सपेक्टेसन भर्सेस
म्याप पनि 52 मिनट देखाउँछ अझै।
हामी त मुक्तिनाथ पुगेर आउँछ
यहीँ टुप्पोमै छौँ गान्तोक भन्ने।
है, कहाँ हो कहाँ यतै हामी त ढले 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 ढले।
52 मिनट कता हो कता, म त ढले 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 ढले, म त ढले ढले।
है।
बाटो चाहिँ यस्तो छ है, डेन्जर छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो त ढलान भेटेको हामीले, अहिले फेरि माथिबाट कस्तो छ थाहा छैन, तलबाट वाइल्ड भएर आइरहेको छ, देख्नु भइरह हजुरहरूले होइन। यहाँबाट फेरि के को यति मात्रै त देखावटी ढलान रहेछ यो चाहिँ। फेरि बाटो अगाडि माछापुच्छ्रे हिमाल ढलल्ल ढल्किरह। आमामा माछापुच्छ्रे हिमाल झल्केर के गर्नु, हालत खत्तम भइसक्यो यहाँ, ढाड दुखेर, हात दुखेर, चाक दुखेर। ओ my God, wow, म त ढले ढले ढले। केटाकेटीहरू हाइकिङ हिँडेछन् यार, गाडी नचढेर होला बिचरा, छिटिन्छ क्या हो। बाटो चाहिँ यस्तो छ है, के गर्नु। अब बाइकहरू चाहिँ यतै यतै जस्तो छ क्या, अब धेरै टाढा चाहिँ होइन जस्तो छ, अब यतै राख्ने हो जस्तो छ।
अब बाटो छैन
तलसम्म छ, अलि गाह्रो पर्छ होला त्यसमा।
हो र, जान्छ जान्छ हामी त। ल जाउँ। हजुर होइन ठिक छ दाजु, झर्छ। बिस्तारै जाउँ न। डेन्जर छ है। यतै अब राख्ने, कता राख्ने हो? यहाँ ठाउँ नै छैन क्या हो।
मिलाएर खाउँला नि, के छ होला।
है
त्यहाँ अलि ठ्याक्क ठिक लाग्यो त्यो।
त्यहाँ भन्दा नि उतै हालिदिनु पऱ्यो। खै दाजु
गिन्दैन आज।
क्षितिज उतै हाल, उतै। उतै हाल, उतै। म त त्यतै आउनु लाग्छु अब।
त्यसरी राम्रो छ ठ्याक्कै।
उहाँ राख्ला, तर म उतै मिलाइदिन्छु। पक क्षितिज यहाँ पक। खै छ यस्तो ब्याक I, सिधै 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 पखै। यस्तरी आमामा यस्तरी। अब काट काट काट, टर्निङ काट, स्टार्ट गरेर काट्न।
यहाँ तान्नु
पक पक पक, खै छ म काटिदिन्छु। चल
गर्दा हातै।
है स्टेरी। आमामा या दाइले बिसाउने भारी चौतारी। रमाइलो छ यार आएको दाजु, छुट्टै छ त यार। अनि ल यस्तो छ है। अब बाइक पार्किङ गरेर हामी त अब हिँड्दैछौँ है, ल्याम्की ल्याम लगाएर। अब कति हिँड्नुपर्ने हो थाहा छैन, हिँड्न चाहिँ हिँडौँ न, डेस्टिनेसन कतिसम्म छ थाहा छैन हाम्रो।
1 घन्टे 1.5 घन्टे गर्ने हो।
भरिया दैले बिसाउने भारी सुन माया डाँडेको छ। ल थाक्यो हजुर। ए रमाइलो छ दाजु यार, यस्तो यार एउटा रमाइलो भनेको एडभेन्चर यही त हो नि। ल हामी चाहिँ घान्द्रुक भन्ने ठाउँ आइसक्यौँ। ए भरिया दैले भिजाउने भारी सुन माया डाँडेको चौतारी। यस्तो छ यो होइन घान्द्रुकको। ल सामान बोकाइ नै डेन्जर भइरह यहाँ है।
क्षितिज भाइ पछि पछि यहाँ यस्तोहरू बोकेको छ, हामी यहाँ यस्तो कडा भएको छ नि त क्षितिज यार। घान्द्रुकको यात्रा कस्तो भएको छ?
भोलि म बिहान मैले 10 बजी म
हो हो। है गाइज, यस्तो छ। अब कहाँ छ हाम्रो होमस्टे अब होइन, ओल्ड हाउस होमस्टे। उफ, गल्ली गल्ली रहेछ यहाँ त पुरै यस्तो गाउँ गाउँ गल्ली गल्ली होइन। म त ढले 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 ढले
म त ढले घर खोज भयो।
कता हो अब यार, थाहा नै छैन हाम्रो त। ढले ढले कता हो ओल्ड हाउस?
कता हो, कता हो?
तल हो ओल्ड हाउस, तल तल तलतिर छ अरे, कता हो?
कतातिर होला त्यो?
बत्ती बालिदियो।
हाम्रै नजिक रहेछ। मिस्टर ज्ञान कहाँ गयो क्या?
दाइ आउँदै गर्नुहुन्छ, ल जाउँ न, हामी भारी छ यार यत्रो। Let's go. हामीले अब हाम्रो डेस्टिनी भेटिसक्यौँ होइन। Kshitij, how are you feeling, brother?
I'm fucked.
Yeah, I'm fucked up, bro. Yeah. भोलि यत्रो उकालो चढ्ने हो हामी,
होइन, यो त चढिँदैन त।
यत्रो उकालो कसरी चढ्नु भोलि?
अब यो होइन, ठिकै छ अब।
म त ढले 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 ढले।
दादालाई दादालाई खुसी गरौँ हुन्छ नि। तिमीले सकेको नसर एउटा पनि मन छ तिमी लास्ट हेभी भयो, किनभने 20 किलो भयो दुइटा।
कि म बोकिदिउँ? मेरो नि यहाँ त 10 किलो 10 किलो त छ होला।
अनि
जुत्ता 5 किलो यी
जुत्ताले गेडा भएको
जुत्ताले त मेरो डेन्जर भयो यार।
सबै त्यतिर आएछन् क्या हो।
त्यही भने है,
हामी उता मुसिना जाँदा सबै त्यतै
सबै त्यतै त्यही। आज घान्द्रुक आउँदा सबै यतै आइपुग्यो जस्तो छ।
सब यतै आइरहेछन्।
ल होटेल ओल्ड भिलेज हामी बस्ने ठाउँ आइपुग्यौँ।
दादा कता ज्ञानु दादा
ए जाउँ न पहिला सामान यो कता हो राखौँ, यताबाट छिरौँ न।
मामा हल्लान्छ, दादा आयो भनेर।
है तेरि। ल होटेल ओल्ड भिलेज आइसक्यौँ हामी। दाजु हामीले फोन गरेको थियौँ नि, चारजना टोली कता हो? रिसेप्सनले त बुझ्ने, यता हो।
यहीँ बस्नु।
हजुर हामीले बुकिङ गरेको थियौँ यहाँ, क्षितिज सिंह थापा भनेर होला।
मेरो क्षितिज सिंह थापा
भुइँ राख्नु, भुइँ राखेको छ।
होइन, ठिकै छ, अब त्यो पुग्नुपर्छ।
यो रुम अब यहाँ लिएर म त ढले ढले सपना आएको फर्स्ट युगो लास्ट
ए वासिङ मेसिन रहेछ, ल thank God.
ओ त्यो वासिङ मेसिनमा उ भइहाल्छ नि, हाफ हाफ त ड्राई भइहाल्छ नि। होटल ओल्ड भिलेज एउटा यो हो, एउटा यो हो।
दामी रहेछ। Yes sir, yes.
यस यो त छिरेँ है म त। ल रुम चाहिँ यही रहेछ होइन। ल रुम चाहिँ यही हो, हेर्नुहोस्। ल आया यहाँबाट तपाईँहरूलाई म घान्द्रुकको भ्यू देखाउँछु, मिठो हेर्नु सक्नुहुन्छ। यति भ्यू हेर्नलाई हामी वाइल्ड पाराले आइपुगेका छौँ होइन। ठिक छ, मिठो। फाइनल्ली आइसक्यो होइन। लास्ट थकाइ लागेको छ हिमाल, तर ब्याकग्राउन्डमा बबाल देखिरहेछ, थकाइ पनि लागिरहेछ, हिमाल पनि देखिरहेछ। भोलि बिहान सनराइज बबाल देखिन्छ होइन, डेन्जर बबाल। हामी चाहिँ अब रुममा आएर ठ्याक्क लाएर होइन एकछिन फोटोसोटो खिच्यो माथि बसेर नाइट भ्यूको होइन। अब त हिमाल पनि छेकिसक्यो, राति पऱ्यो नि त। अनि त्यहाँबाट भोलि बिहान उठेर हिमाल हेर्नुपर्छ। अहिले यता गार्डन हेर्नु कस्तो राम्रो छ यहाँ बसेको होटल चाहिँ यही है, बवाल छ। अहिले चाहिँ अब घान्द्रुक भ्याली अब हामी यहाँ घुम्दैछौँ, यसो डुल्दैछौँ कता के कस्तो छ। अन्नपूर्ण गेस्ट हाउस भने होइन र केटाहरूलाई मासतिर गएको नि त।
केटाहरू अन्नपूर्ण गेस्ट हाउस भनेर भने त यस्तो लागेको थियो। अब हामी चाहिँ गान्द्रुक भिलेज यसो घुम्नलाई निस्केका छौँ। अँध्यारो भइसक्यो। नजाए। चेस। ल दाजु।
ल मम्मीलाई दुई शब्द जाने हो कि दादा?
चेस। जाडोमा तुम्बा झ्याप्प लाएर होइन। चेस। ल हाम्रो यहाँ पुरै भाइब चल्दैछ। अनि कट्टकै मन खानी लैन, कट्टकै मन खानी, मन खानी लै लै, कट्टकै मन खानी।
ल है। देखाउली कस्तो छ, देखाउली कस्तो छ, जस्तो छ रैया चाँदीको। है, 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 है। त बागलुङे मैया मारीको। बा, कडा। दामी। कडा नाच्छ सर बाबा। अहै, ल है। तुम्बा तान, ए, मेरो तुम्बा खै।
ओ माया जल हो रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको। म त बागलुङे मै त मागेको, म त बागलुङे मै त मागेको, बागलुङे को, बागलुङे मै त मागेको। ल।
ए, बिष्ट गाउँको धानको बाली केले खायो?
खायो।
बिष्ट गाउँको धानको बाली केले खायो?
सुमितले खायो।
खायो। बाख्रीले बिउ खायो, सैले जिउ खायो। अनि पहिला खायो नि त अरे, अनि केले खायो अरे?
आरु। फुल्यो आरु।
छड्के पाइलो रातै आँखा धोक्यौ क्या हो?
ओ दारु।
तिनानाको सिन्दुर पोते दुई कोठाको चुरा।
चुरा।
पोते दुई कोठाको
ओ चुरा।
स्वयम्वर गर्ने औँठी ल्याएछु 1 तोलाको।
ओ देउला।
मायाले साटेको।
फुल राम्रो लालुपातेको, छ छैन मायाले जोबन साटेको। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिरती दुई दिन बाँचुन्जेल। लामसाइली पिरती।
गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले।
कति गरौँ तिम्रोमा बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले। रुकुमै कोट, रुकुमै कोट, रुकुमै कोट, रुकुमै कोट, राम्ररी हेर न छैन केमा खोट, हे राम्ररी हेर न छैन केमा खोट।
मनको कुरा अझै नै खोलिदे।
पार्दै हाम्रो दाइले यहाँ घिउ हालेर दामी पाराले घिउ हाल्दै हुनुहुन्छ।
सबै मनपर्छ नि है?
हो दाजु, ल सरप्प हाल्नु दाजु।
यसको माथि नै छ माथि।
ल झ्याप्प अब खानपिन सुरु हुन लाग्यो हाम्रो यहाँ। हुन्छ दाजु, हुन्छ। ओके दाजु, ओके। ल खानपिन हाम्रो सुरु हुन लाग्छ है हाम्रो खानपिन। यहाँ मान्छेहरू टन्नै आउँदै हुनुहुन्छ, इन्ट्री गर्दै हुनुहुन्छ। अब हाम्रो चाहिँ यहाँ डान्स सान्स सकेर अब खानपिन सुरु हुँदैछ। टक्कै खाना चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ, बवाल छ।
हो नि, म माथि पुरै टोली रहेछ नि त अनि बस, एक बस
हो।
बाहिर मान्छे भर्खर आयो।
भर्खर हो।
अब नाच्न लाग्यो भने सबजना
अब नाचिँदैन।
अब नाचिँदैन, अब
अब हाम्रो नाचिँदैन। कहाँ ठाउँ रहेछ? उनीहरू पनि थाकेरै होला। भनेको।
डान्स भइरहेको थियो भने अब आन्टीहरूको डान्स सुरु भइरहेछ है। अब यहाँ रमझम बढ्दैछ, बेलुका हुँदैछ, रमझम बढ्दैछ होइन। ए भर्खर भर्खर एकछिन यहाँ माहौल तात्तोस् न अलिकति। ल है, है। जति राम्री कोही। म नि आउँछु। ल है। समाप्तम है ल अब।
अहिले आज उफ्रियो भने भोलि बिहान हिँड्दाखेरि सक्छौ, नत्र आज उफ्रिएन भने भोलि बिहान हिँड्न सक्दैन।
हो, सही बात, सही बात। ल, अब चाहिँ सुतेको, थकाइ लाग्यो, नाचगान पनि धेरै गरियो होइन, भोलि उठ्नुपर्ने हुन्छ।
गुड नाइट सबैजनालाई होइन। अब भोलि उठेर म बवाल सिनेरी देखाउँछु बिहान है, बबाल बबाल हुन्छ, बबाल तपाईँहरूलाई म देखाउँछु। ल गुड नाइट।